के तपाईहरु पनि वाइफाई स्लो चलेर वाइफाईको पासवर्ड परिवर्तन गर्न चाहनुहुन्छ या सबैले वाइफाईको पासवर्ड थाहा पाएर पासवर्डलाई परिवर्तन गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आजको यस भिडियोमा म तपाईहरुलाई वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने भनेर एकदमै इजी वेमा सिकाउन गइरहेको छु। हेलो साथीहरु, मेरो नाम हो विजय, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। आजको भिडियो चाहिँ एकदमै इजी र इन्ट्रेस्टिङ हुनेवाला छ। भिडियोलाई चाहिँ लाइक गरी च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। अब अघि बढौँ। अब तपाईहरुले वाइफाईको पासवर्ड चेन्ज गर्नलाई चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईहरुले राउटर हेर्नुपर्ने हुन्छ। तपाईहरुले राउटरको पछाडिपट्टि हेर्नुभयो भने चाहिँ तपाईहरुले केही यस्तो डिटेल्स देख्न सक्नुहुन्छ। अब तपाईहरुलाई मैले यहाँ राउटरको चाहिँ पछाडिको भाग देखाएको छु। तपाईहरुले राउटर हेर्नुभयो भने तपाईहरुले पछाडि यस्तो देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ एउटा स्टिकर टाँसेको हुन्छ। अब त्यहाँ चाहिँ तपाईहरु आउनुपर्ने हुन्छ। अब यहाँ आउनुभयो भने चाहिँ तपाईहरुले चाहिँ यहाँ तल एडमिन आइपी भनेर लेखेको देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईहरुले कुनै पनि ब्राउजरमा गएर सर्च गर्नुहोला। जस्तै यहाँ चाहिँ अब 192.168.1.254 भनेर लेखेको छ। अब तपाईहरुको यो भिन्दा भिन्दै पनि हुन सक्छ, त्यसैले चाहिँ आफ्नो राउटरको पछाडि के लेखेको छ त्यो चाहिँ यहाँ आएर हान्नु होला। यसको चाहिँ तपाईहरुले फोटो खिचेर पनि राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईहरुलाई वाइफाईको पासवर्ड चेन्ज गर्ने बेला चाहिँ यो चाहिँ काम लागिरहन चाहिँ सक्छ। अब यो एडमिन आइपीलाई चाहिँ तपाईहरुले चाहिँ आफ्नो कुनै पनि ब्राउजरमा गएर सर्च गर्नु होला। अब म चाहिँ तपाईहरुलाई गरेर देखाइदिन्छु। जस्तै मेरो चाहिँ यो रहेको छ, मैले चाहिँ यहाँ इन्टर गरिदिन्छु। अब यहाँ सर्च गरिसकेपछि तपाईहरुले केही यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ युजर नेम र पासवर्ड हान भनेको छ। अब यसको लागि पनि हामी चाहिँ राउटरकै पछाडिको भागमा आउनुपर्ने हुन्छ। अब राउटरको पछाडि हेर्नुभयो भने यहाँ तल एडमिन आइपी को तल चाहिँ युजर नेम र पासवर्ड पनि लेखेको हुन्छ। यो युजर नेम भनेको ठाउँमा यहाँ आएर युजर नेममा लेख्ने र यहाँ पासवर्ड भनेको ठाउँमा चाहिँ यो यहाँ पासवर्ड भनेको ठाउँमा लेख्ने। अब युजर नेम र पासवर्ड यहाँ चाहिँ हानिदिनु होला। म चाहिँ हानिदिन्छु। अब देख्न सक्नुहुन्छ मैले चाहिँ युजर आइडी र पासवर्ड चाहिँ हानिदिइसकेको छु। अब लगइनमा क्लिक गर्नु होला। अब लगइनमा क्लिक गरिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ कि यस्तो इन्टरफेस आएको छ। तपाईँहरूको अलिकति फरक पनि आउन सक्छ, तर प्रक्रिया भन्ने चाहिँ सेम नै रहेको हुन्छ धेरै जसोमा चाहिँ। अब यति गरिसकेपछि चाहिँ हामीलाई चाहिँ राउटरको काम सकिसकेको छ। अब यहाँ चाहिँ तपाईँहरूले अब नेटवर्क भन्नेमा आउनु होला। अब नेटवर्क भन्नेमा आएपछि तपाईँहरूले केही यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब तल अब नेटवर्कमा आएपछि चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ WLAN भनेर लेखेको छ, यसमा चाहिँ क्लिक गरिदिनु होला। अब क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ सम्पूर्ण डिटेल्स चाहिँ देखाइसकेको छ। तपाईँहरूको वाइफाईको नाम के रहेको छ अनि बाँकी लगायतका सम्पूर्ण डिटेल्स चाहिँ यहाँ देखाइसकेको छ। अब तपाईँहरूको चाहिँ अब कुनै कुनै केसमा चाहिँ यो नेटवर्क नभनिकन सिधै WLAN भनेर लेखेको माथि आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले यो नेटवर्कमा क्लिक गर्नु पर्दैन। यो WLAN जता देख्नुहुन्छ तपाईँहरूले चाहिँ त्यतै क्लिक गर्ने हो। यो सिधै डाइरेक्टली यो WLAN लेखेको देख्नु कतै हुन्छ भने चाहिँ तपाईँहरूले सिधै क्लिक गर्नु होला यसमा। अब यहाँ चाहिँ तपाईँहरू तल आउनुभयो भने चाहिँ यहाँ वाइफाईको पासवर्ड देख्न सक्नुहुन्छ। अब सोमा क्लिक गरेर चाहिँ तपाईँहरूले वाइफाईको पासवर्ड हेर्न पनि सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँहरूले चेन्ज गर्नु सक्नुहुन्छ यसलाई हटाएर नयाँ। अब यति गरिसकेपछि चाहिँ तपाईँहरूले सबमिटमा क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूको वाइफाईको पासवर्ड चाहिँ चेन्ज हुन्छ। अब यहाँ पनि अब 2.4G भनेर लेखेको छ। तपाईँहरू यहाँ नजिकमा ध्यानसँग हेर्नुहुन्छ भने 2.4G भनेर लेखेको छ। तपाईँहरूको 5G router हो भने चाहिँ तपाईँहरूको चाहिँ 2.4G र यहाँ 5G भनेर आउँछ। अब 2.4G र 5G को चाहिँ बेग्ला बेग्लै हुने भएकाले चाहिँ अब तपाईँहरूले 2.4G को चेन्ज गर्ने हो भने 2.4G basic setting भन्नेमा आएर चाहिँ यहाँ गर्न सक्नुहुन्छ। अब 5G को पासवर्ड चेन्ज गर्ने हो भने चाहिँ 5G basic setting भन्नेमा आउनु होला। अनि बाँकी चाहिँ यहाँ सेम नै रहेको छ। अब यहाँ आएर चाहिँ तपाईँहरूले चाहिँ वाइफाईको पासवर्ड चाहिँ यहाँ चेन्ज गर्नु होला अनि सबमिटमा क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूको वाइफाईको पासवर्ड चाहिँ चेन्ज हुन्छ। यसरी चाहिँ तपाईँहरूले एकदमै इजी वेमा चाहिँ आफ्नो वाइफाईको पासवर्ड चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। हस्, यही नै थियो आजको भिडियो। भिडियो मन परेदेखि लाइक गरिदिनु होला, साथीहरूले पनि यस्तै जान्नु भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गर्नु होला र अरू यस्ता इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकनलाई अन गर्नु होला। आजको लागि यति नै। हस्, धन्यवाद।